Hello, good morning guys. आज चाहिँ टिकाको दिन हैन, अनि म चाहिँ बिहान एकछिन ब्याडमिन्टन खेलेर अहिले चाहिँ अनि यता नुहाइधुवाइ गरेर दिदीको घर आइसकेँ। म चाहिँ आउनु अलिकति लेट नै भएको छ, बट it's okay. सबैलाई तिहारको धेरै धेरै शुभकामना। अहिले चाहिँ म अब दिदीलाई किचनमा हेल्प गर्छु। दिदीले के के बनाउनु भएको छ पनि हामी हेर्छौँ है। अनि काम त्यस्तो खाली खाली जस्तो भयो कि, त्यही भएर अब म चाहिँ छिटो आएँ। अब ड्याडी अनि ज्ञानेन्द्र देवेन्द्रहरू चाहिँ अलिकति ढिला ढिला जस्तो आउँछन्, मतलब 10-11 बजीतिर आउनुहुन्छ। अनि ओके, सबैलाई ह्याप्पी तिहार। ल अहिले चाहिँ म माथि आइसकेँ। अब दिदीहरूले के के बनाउनु भयो, के के गर्नुभयो हामी देखाउँछौँ है त। अनि यता हुनुहुन्छ किचनमा दिदी र सीमान्त। के के बन्यो रे दिदी?
खासै केही बनाएको छैन, अब माछा तार्दैछु।
यस,
अनि त्यहाँबाट यता अचारको लागि यता काटकुट पारेँ। अनि यहाँ खसीको मासु नि अब मोलिराख्छु। अनि कुखुराको मासु मोलिसकेँ, यसलाई चाहिँ छोपेर राखेको छु।
ए चिकन म्यारिनेट भइसक्यो भनेपछि
अनि त्यहाँबाट प्राउन पापड तारिसकेँ। अब
सीमान्त हाम्रो आजको हेल्पर किचनको।
मेरो
कस्तो भइरहेको सीमान्त मेरो भाइ तिम्रो तिहार?
ठुल्ठुलोले गरिदिन्छ,
ए ल, अब हामी सब रेडी भएपछि देखाउँछौँ है त। अनि यता छु म चाहिँ अब आलु छोडाउने अलिअलि सानोतिनो म नि धेरै त गर्दिनँ, अलिअलि चाहिँ हेल्प गर्छु। म नि आज हेल्पर हो, दिदी कुक हो, दिदी हेड सेफ हो आज। ल रेडी।
हेडसेटै त भन्न मिल्दैन।
अनि सबै हजुरले रेडी गरेपछि हजुर हेड
खासै मैले बनाएको मेरो दाइलाई मनपर्छ।
हेड सेफ अनि कस्तो म पनि पकाएपछि तपाईँ हेड सेफ भन्नु त।
पकाउने मान्छे हेड सेफ हुन्छ नि त।
ए दिदी, तपाईँ सुसेफ हो क्या?
ए
तपाईँ हेल्पर होइन, तपाईँ सुसेफ हो।
म को सेफ?
सुसेफ।
सुसेफ। ओके, सीमान्तलाई चाहिँ फेरि यस्तो टर्म्सहरू धेरै आउँछ क्या। ल यहाँ चाहिँ अब हामीले खाजासाजा पाकिसकेपछि प्लेटिङ गर्न थाल्छौँ। हामी टिका लाउनुभन्दा अगाडि चाहिँ दाई भाइहरूलाई खाजा पनि खुवाउँछौँ। सो उनीहरूलाई चाहिँ अब हामीले जे जे बनाएको छौँ अनि खानासँग खाने छुट्टै भयो, यो चाहिँ खाजाको आइटम। अनि यता खाजा पस्किने चाहिँ हुनुहुन्छ दिदी। म चाहिँ भिडियो खिचिरहेको छु, म चाहिँ यहाँ देखाइरहेको चाहिँ के के बन्यो यताउति भनेर। एकदम हेर्दै खाम खाम जस्तो थियो, तर हामी त टिका लगाएपछि मात्र खान्छौँ, त्यही भएर म चाहिँ हेरेर सहयोग गरिरहेको थिएँ दिदीलाई।
चम्चा
अब हाम्रो टिकाको टाइम सुरु हुन्छ।
कम भयो टाउको। टाउकोमा लाउने निधारमा लाउने हेर है, फेरि त्यो टाउकोतिर
भिडियो छ अरे क्या,
दिदीकोबाट चाहिँ तेरो टिका हाल्नु पर्ने हुन्छ। देवेन्द्र ज्ञानेन्द्र यहाँ भिडियो बनिरहेको छ त्यही भएर।
भिडियो बनाए
त्यो लामो भिडियो हुन्छ कि अपलोड गर्नु। दिदीकोबाट खिच्यो भने सानो सानो सर्ट सर्ट भिडियो सक्छ।
खाएको रहेछ के। सुन्नुभयो?
सुने टकटक गरे होइन,
सुन्नुभयो?
चारपल्ट भयो।
ल म गरेको थिएँ चार पाँचवटा।
मसले त्यसलाई छुटेर राख,
त्यसलाई त्यो नचुडे भए हुन्छ।
नछुटेर राख त्यसलाई। त्यो
त्यो बेचालाई माला अनि एउटा मखमली पनि
यो चार पाँचवटा हानेको देखिँदैन।
झोलामा हेरेर अहिले भाइले झिक्यो, म सही पनि मखमली पनि त्यही छोप्या।
बत्ती पनि ट्याक्कै यहाँ बत्ती आएन।
सबसे ठुलो माला हिँड्न त्यहाँ हेर त। पानी यहाँ अस्ति छ।
सबै खाइदियो हुन्छ होइन? भयो, खाइसक्नु एकछिन भयो। फोटो खिच्दै त्यो बेला त्यहाँनिर नाति है नाति।
नानी माथिबाट एउटा कचौरा एउटा थाली लिएर आऊ न, प्लेट क्या त्यस्तै ठुलो किस्ती।
होइन।
फेरि
अब लगाइदिनु ल,
उसो
म त त्यो सुत्या भएर राति आएको जस्तो त।
पर्दैन खेल्न क्या हो भन्दै मोबाइल उठाउँदै गर्दै गरेँ। नानी यो पोकबाट
माथि लागि होइन यहाँनिर
सीमा त स्ट्यापलर देऊ न।
स्ट्यापलर पाउँदैन अहिले, पोको पारेर कसरी गर्ने यो कागजमा पोको पारेर
यो ल्याउनु बेला
सीमान्त हल्लाएर त्यो पानी सुकिहाल्छ नि। नानी हालिदेऊ न मलाई त्यो भात लगाएर पहिला भने पहिला तिमीहरूलाई लाऊ अनि अङ्कललाई म पछि लगाइदिनु
नानी हजुर सबै
आयो नि।
होइन, अब लगाइरहेको बेलामा सँगसँगै एकछिनमा भइहाल्छ त भन्ने
अनि हजुर लाउँदै गर्नु।
अब
हाम्रो गल्ती भनेर राख्छु
होइन। अब के
मैले होइन त्यो मात्रै ल्याउँछु,
उ त्यहाँ पर्सको बिचमा हुँदैछ, पर्समा उ त्यहाँ
अहिले फुलिदिनु न नभए
त्यहाँ छ, उ त्यहाँ पर्समा ल। उहाँलाई चाहिँ मैले भने उहाँलाई चाहिँ लगाइदिइहाल्यो नि, चारजना टाइम लाग्छ नि त होइन?
त्यही त सक्यो, टाइम लाग्छ गरिहाल्नु त।
अनि टाइम लाग्छ नि त, चारजना छ।
हाम्रो त चारजना टाइम लाग्छ।
अनि
ज्ञानै एउटा
त्यही मलाई दिदीको फोटो पनि हाल्दैन है।
आजबाट भाइ माने है, यहाँ बसेको कति वर्ष भयो।
3-4 वर्ष भयो। लाउनु अरू लाग्यो कि
मैले त्यही भनेर न अब पोहोर छ भन्नु के।
म त अँ भन्छु फेरि मनमा आउनु।
बन्द गरिदिनु।
अब ड्याडी, दिदी अनि अङ्कलको पालो सकेपछि चाहिँ हामी अब म, ज्ञानेन्द्र, देवेन्द्र, सीमान्त, सिजनको टर्न। त्यसैले हामी चाहिँ अब यहाँ रेडी हुँदैछौँ। ज्ञानेन्द्र, देवेन्द्र के हो पुरा सिरियस गफ गरेर आमामा दुईजनालाई यति राम्रो देखिएछ है। वाउ, ल गोजीमा के छाम्दैछ ज्ञानेन्द्रले, ल यताउति नै हेर्दैछ। दुईजना गफ गरेर स्टिल गफै गरेर ओहो हो। अनि अब चाहिँ मैले दियो, कलश, गणेश, ओखर अनि ढोकाहरूलाई पूजा गर्ने सोचेर अब म त्यो स्टार्ट गर्छु। भाइहरू आएर बिस्तारै बिस्तारै उनीहरू बस्दै गर्छन् अनि टाइम पनि जाँदै गर्छ भन्ने सोचेर म चाहिँ पूजा गर्ने स्टार्ट गरिसकेँ। अब तिनजना आएर बसिसक्यो, अझ त्यसमा चाहिँ सीमान्त आएर स्टिल बस्न बाँकी नै छ। ड्याडीले चाहिँ बस्ने व्यवस्था मिलाउँदै हुनुहुन्छ। चारजना अलिकति नअटा जस्तो भएर हामीले चाहिँ अब म्याट यता सार्ने उता सार्ने गरेर चाहिँ चारजना अटाउने गरेर बनाइदियौँ। ड्याडीले बनाउनु भयो, दिदी पनि अब भित्र सामान मिलाउँदै हुनुहुन्थ्यो, दिदी पनि ठ्याक्क आइपुग्नु भयो। दिदीले चाहिँ ज्ञान र देमराले टिका लाउनु भयो भएर अनि त्यही अनुसारको हामीले म्यानेज गर्छौँ। यहाँ चाहिँ दिदीले मलाई सिकाउँदै हुनुहुन्छ कहाँ कहाँ कसरी पूजा गर्ने भनेर। इच टाइम म गर्छु तर जहिले नै बिर्सिरहेको हुन्छु प्रायः। ल अब सीमान्त पनि आइपुग्यो, अब ऊ आफ्नो सिट हेर्दैछ होइन। फर्स्टमा बसेको ज्ञानेन्द्र, त्यसपछि देवेन्द्र, सीमान्त अनि सिजन। हामी चाहिँ यस्तै रमाइलो गर्दै अब आँखा पनि माटेर भर्खर सुतेर उठे यसरी। जे होस् अब उनीहरूको गफसफ हुन्छ, म आफ्नो पूजा गर्छु। ड्याडीले फोटोसोटो भिडियो खिचिदिने काम गर्नुहुन्छ। ओके, उसले चाहिँ ज्ञानेन्द्रले क्यामेरा हेरेर थम्सअप पनि दिइसक्यो है। ल म चाहिँ यहाँ ढोका अनि त्यसपछि ओखर अनि सिलौटोको पूजा गरिसकेर अब पानीले घुम्ने होइन भनेर दिदीलाई सोध्दै थिएँ। अनि मलाई चाहिँ जहिले पनि राइटबाट घुम्नुपर्छ जस्तो लागेर म राइटबाट घुम्नको लागि स्टार्ट पनि गरिसकेँ। दिदीले होइन होइन उताबाट भनेर मलाई फेरि फर्काउनु भयो। अनि फेरि म के गरेँ, लेफ्टबाट घुम्न थालेँ। अनि मैले सबै राउन्ड तिनचोटि घुम्छु, पानीले तिनचोटि, अनि त्यसपछि तेलले पनि तिनचोटि घुम्छु। त्यसरी घुम्दाखेरि चाहिँ ढाड यस्तो दुखेको थियो मेरो। अनि मैले जे होस् लगभग मेरो 6 राउन्ड कम्प्लिट गरेँ। अनि त्यो सकिसकेपछि चाहिँ मैले सिधा गरेर मेरो ढाड सोझ्याएँ। कस्तो गाह्रो भएको थियो। अहिले सम्झिँदा चाहिँ ओहो हुन्छ, मलाई हेरेर नै हाँस उठिरहेको छ यो भिडियो। तर सबै काम त गर्नै पर्यो।
ल कपाल बिगार्ने यसरी यसरी समान खान्छु, अर्काको सिधा भएको कपाल नै बिगारेर।
पनि दाइको
मलाई त यादै हुन्छ बरु होइन, अब
ऊ अर्को भाइलाई पनि
मेरो त कानमा धेरै हालेन नि, एकछिन कानै
पानीमा हाल्छु म।
तिहारको टिका कान्छोबाट, दसैँको टिका जेठोबाट लगाउनु
यस्तो
त्यो भाइ टिका हो नि त।
Season first.
भाइ ठिकै होइन, जुन भाइबाट लगाइदियो पनि हुन्छ।
हुन्छ, हाम्रो लाग्ने बेला
होइन, उनीहरू दुईजनालाई पहिला गरेर अनि
तेल हाल्नु, तेल लगाइदियो अनि
पहिला त बिहान
होइन
हरेक वर्ष निम्ति हुन्छ दिदीहरू।
खोइ मेरो मम्मी युट्युबमा हेर्छ न, त्यही गर्छ नि।
पहिला नि भनेको सबै हुनुपर्ने जस्तो लाग्छ।
के अरे
ल मेरो टर्न कति भाइलाई लगाइदिएँ।
गुरुले
त्यो दाइ र भाइ सुन्ने, त्यो दाइ र भाइ छ भने चाहिँ पहिला
ल
दिदी नलाइदिनु है,
भाइलाई दाइलाई लाग्छ त्यो
भाइलाई चाहिँ किन नलाइदिनु?
हो भने हो ल
मैले पहिल्यै तेल लगाइरहेको थिएँ कि, मैले पहिल्यै तेल लगाएको
अगाडि कपाल एलर्जी
दिदीबहिनीले हाल्दैन त्यसलाई वर्ष दिनसम्म के अरे
पहिल्यै तेल लगाएको थिएँ यार। मैले लगाइसकेँ।
मैले कलर लगाइदिएँ सानो भाइ
लो कतिचोटि हाल्ने तपाईँले त मलाई?
तालुमा लगाइदिनुपर्छ
ल मलाई त हाल्दै हाल्दै छ नि त तेल त यार।
हाल्छु नि त भाइ, एक वर्ष जस्तो हाल्छु।
म त झन् अलि यस्तो धेरै हुँदैन होला भनेर थोरै थोरै हाल्नु नि, त्यो कस्तो गाह्रो हुँदो रहेछ यार।
कपालै छोइदियो
हो त्यसले ठिक छ दिदी, हो ल ठिक छ।
तालुमा पहिला
लगाइदियो नि फेरि।
नौली हो कि यार दिदीले।
तालुमा हाल्यो पहिला, तालुमा हाल अनि बल्ल
के हो रगत आइसक्यो
सुन्यो।
छैन, फेरि भयो त सुनेन यता भन्नु
म त यहीँबाट सुन्छु। एकजना
मान्छे मान्छे गएर
कानको ड्रम बज्ने हो क्या, बुझेन आवाज सुन्ने होइन त अघि नै सुन्नु।
सुन्यो। त्यो तेल हालेपछि चाहिँ
त्यहाँ त गम्छा
यमराजले लिन आउँदा थाहा पाउँछन् दाइहरूले भनेर चाहिँ त्यो तेलले छेकेको।
सुन्यो दिदी, कस्तो राम्रो
हाम्रो आफ्नो कपाल छैन खै त हो कि
ल
त्यो अर्को अम्पायरलाई दिएन, अब छैन हाम्रो
तिमी आउने त्यहाँ त्यहाँ गर न
छोडो त्यस्तो भन्नु म तपाईँलाई
होला भनेर।
फुटाएर भाइहरूलाई
मैले अनि देखाएर ल्याउनु पऱ्यो नि, मैले त दिएर हुन्छ
उसको हेरिदिनु त। अनि
धेरै आउने हुन्छ, धेरै आयो
मम्मीलाई नसिकाउने कि मम्मीलाई सब थाहा, मम्मी त हो डक्टर हाम्रो, आफै आउँछ अरे आफै गर्छ।
जाँदैन, सफा गरेर राख्नुपर्छ। त्यो सफा गरेर झन् बिग्रिन्छ हामीले।
ऊ बल्ल त 14 वर्ष भएर अनि
के लाउने रे दाइ?
त्यो हुन्छ कि भिटामिन ऊ आउँछ त्यो
तैँले अर्को आइसक्यो भनेर।
कता राखिदिनु कि ऊ तपाईँ।
हुन्छ।
यहाँ चाहिँ म र दिदी भएर स्टार्ट चाहिँ देवेन्द्रबाट टिका लाउन सुरु गर्यो। ऊ चाहिँ सानो भाइ पनि भयो, प्लस हामी दिदी र मैले दुवैजनाले टिका लगाइदिनु भयो भएर देवेन्द्रबाट स्टार्ट गऱ्यौँ। अनि दिदीले चाहिँ ज्ञानेन्द्रलाई अक्षताको टिका लगाइदिँदै हुनुहुन्छ, म चाहिँ देवेन्द्रलाई। अनि हामीले चाहिँ टर्न वाइज टर्न सबैलाई टिका लगाइदिन्छौँ। अब दिदीले केराको पात समात्दै हुनुहुन्छ अनि म र दिदी दुवैजना मिलेर चाहिँ हामीले देवेन्द्रलाई सप्तरङ्गी टिका लगाइदिन्छौँ। एकदम मक्ख थिए देवेन्द्र यो बेलामा चाहिँ, मलाई अझै याद छ। एकदम शान्त भएर बसेपछि टिका लाउने मान्छेलाई पनि सजिलो हुन्छ, कराइदियो भने चाहिँ यस्तो हो। यसमा यो हेर्दाखेरि चाहिँ सिजनले अलिक वाक्क माने जस्तो देखिन्छ। सीमान्त चाहिँ उता देवेन्द्रलाई हेरिरहेछ, ड्याडी फुल फोकस्ड, अब कसरी फोटो खिच्ने भनेर सबजनाको आफ्नो काम छ। ल देवेन्द्रको टिका लगाएर भ्याइसक्यो, उसको टिका चाहिँ दामी भएको थियो, तर उसले चाहिँ बाङ्गो सुनेर हामी एकछिन चाहिँ हाँस्यौँ त्यहाँनिर होइन। अनि त्यसपछि मैले उसको अलिकति साइड साइडमा लगाएको पुछिदिएँ। अनि दिदीले चाहिँ ज्ञानेन्द्रको लागि पात रेडी गर्नुभयो। अब ज्ञानेन्द्रको टर्न, हामीले ज्ञानेन्द्रलाई पनि एकदम राम्रोसँग लगाइदिन्छ भनेको, तर उसको चाहिँ थोरै ठाउँ मात्रै ठाउँ बाँकी थियो क्या। हामीले अब कसरी सातवटा रङ हटाउने चाहिँ भएर थियो, तर हामीले चाहिँ जसो तसो गरेर उसलाई सबै कलर पनि हटाइदियौँ, उसको नि राम्रो भएको थियो।
अन्त
लगाइदिनु, लगाएर आउनु कि मेरो भन्नु लगाइदिनु।
रेड पनि पाउनुहुन्छ होला नि।
लगाइदिनु।
उता म र दिदी चाहिँ टिका ज्ञानलाई टिका लाउनु बिर्सेँ, यता सीमान्त र सिजनको चकचक चलिरह है।
ग्रिन
दादाले
उसको निशानै राम्रो।
त्यहाँबाट
ए हो, पहिला भन्नु
ए नाकको चाहिँ
सुर मम्मी हँस्ने कस्तो
गफ नि कहिल्यै नटुङ्गिने तिमीहरूको क्या है।
कहाँ समातिन्छ कि
ए अँ
बोल्नुभन्दा त गफ गरेर रमाइलो
दिँदै नै रहन्छ।
दिदी पालि घर गएर सम्झिनु भयो दाइ भन्नु युट्युब हेर्नु टिका
के गरेर म जानु आयो
लास्टमा
कतिवटा त बिर्सेँ मलाई, तिनवटा छ बिर्सेँ कि सोच्नु न
के नर है मुना चाहिँ हाल्छ
अनि त्यहाँ ठाउँै छैन त।
कतिवटा
पख्न मेरो पालिमा चाहिँ हेर्नु गर्न पख्न दिदी राम्रो छैन तेरो।
भने इयरफोन
जयको टिका लाउने
फेरि त्यो घुम्तीमा क्या
त्यहाँबाट हेर्दै
भने म त यतातिरै होला, फोन गर्छु अनि उनीहरूले हात देखाउँछन् अनि जान्छु अनि
थाहा छैन होला नि त्यसलाई पनि होइन,
थाहा छैन।
लामो डिपो भन्दा
दिदी भएको छैन त सिजनको।
त्यता अब त्यता भने त म ठिकै त्यहाँ
कस्तो राम्रो भयो।
यहाँ थाहा छैन होला।
झारेको थिएँ, थाहा छैन तर एरिया चाहिँ थाहा छ नि त।
मेरो पालि
यो के गर्यो अहिले?
पाँचवटा मात्रै छ टिका।
तेरो पालि भने नाक्नु चारतिर
यहाँ सिजनको त पाँचवटा मात्रै छ टिका। 1 2
कसरी 1 2 1 2 3 4 5 6 7 6।
पाँचवटा मात्र।
अहिले
सातवटै छ मेरो सात।
तिनवटा त पछि सक्यो कि
मम्मी मलाई अहिले मुभी हेर्न मन लाग्यो।
यसले धेरै क्रिम लाउनु भ्याएको
आठवटा भएर तिनवटा
मैले त्यो अलिक दिएको सन्चुला हो किन चाहिँ त्यो भएको धेरै भएको छ।
ए लास्ट
छैन।
एउटा हातले तलमाथि हो, एउटा आफ्नो ज्ञान आफ्नो
दाइले समात्छ नै, दाइले समात्छ, दाइले समात्छ तरिमा त्यो बाङ्गो बाङ्गो भएको छ किन
पहिला त मलाई हेर्नु
अलिकति
बाङ्गो छ दाइ?
सल फेरि कुल्चिएछ है।
वाइट एन्ड
के रुल
के को
ला तेरो के
रुल आफै बनायो है, थाहा नहुँदा यो भन्छ रुलसँग खेल्ने भनेको त रुल रुतेलाई खेल्ने रुलसँग खेल्ने कि
बाङ्गो भयो, सधैँ राम्रो हुन्थ्यो त यार, सधैँ राम्रो
त्यो कहिले राम्रो हुन्न त्यसपालि मात्रै।
मान्छे खोज्यो मैले अघि नै तलपट्टि
दिदी माथि भने हो तपाईँले, मैले पहिला तल
माथि ठ्याक्कै सिधा भयो
कपाल तान्नु त माथितिर गर्नु टाउको अलिकति
धेरै
खै
हुन्छ जताबाट गरे मेरोबाट नि गर्नु
यो कुन चाहिँ हो भिडियो कहाँ गर्ने हेर, त्यति गरेर आउँछ होइन।
हुँदैन।
सकाउनु नि एकजनाले नै हो, एकजनाले सकाउनु धेरै
के खिचिरहनु यहाँ
होइन त पनि खालको
अहिले गर्ने हो कि ज्ञान र
किन रमाइलो ज्ञान दिदीलाई पनि राखिदिन्छ कि
यहाँ भिडियो
पढ्ने खाँदा त्यही भएर
छैन हौ।
नगर न त्यतिका।
तिमीहरू थाहा पाउन
आफ्नै हो यो।
धेरै बनाउनु थाल्यो।
सबलाई उठाउनु
भयो ए भाइ त नखसाल न एकछिन यो
टाउकोमा राखेर ल भाइहरूको बिचमा बस्ने
मैले त राखेको त थिएँ।
टाउकोमा राख्नु
उता टावल उता हुँदैछ
टाउकोमा हालिदिनु
भारी भइरहेको छ त
अनि यतै हालिदिएपछि
अगाडि हेर न उता।
फोटो बनाउनु त
के हो
इसारा गर्नु, इसारा
इसारा पोस्ट दिने कि चियर्स। आज मामाको फोन चाहिँ कहाँ हो? ए त्यता
मेरो हो त्यो ड्याडीकोबाट खिच्न पर्ने हो क्या सबै।
अनि सेयरिङ गर्ने यसबाट राम्रो आउँछ।
ड्याडीकोमा राम्रो आउँछ नि त।
अघि त्यही भयो कि अहिले सेयरिङ गर्ने यसबाट सेयरिङ राम्रो यसो आउँछ।
खोइ यसले खिचिरहेको थियो त ज्ञानेन्द्रले।
ल ल धेरै नगर, अलिकति भयो भने ल
यो ज्ञान दिदीले चाहियो कि धेरै
नयाँ लग्न
अब बराबर नै गर्नु त आफै जित्न सक्नु पाएपछि।
के हान्नु
यो टाउकोमा लास्ट
आइसक्यो क्या अब यहाँ अर्को स्टेप आइसक्यो माला
घोच्नेवाला नहाल्नुहोस्।
मलाई पनि खोजिदिनु नआएको।
एकैछिन लगाउ न।
सयपत्रीको मखमलीको माला चाहिँ खास गरी कहिले नओइलाउने के, कहिले नओइलाउने।
उयो
अब यो सयपत्रीको चाहिँ माला चाहिँ ओइलिन्छ होइन, मखमलीको चाहिँ कहिले ओइलिन्न क्या।
कस्तो लाग्यो काटेर
मैले 100वटा पत्रिका लेखेर सयपत्री।
भयो नि त, पहिला 89 भन्न अलिक गाह्रो लाग्छ नि मान्छेहरूलाई। के हो के हो होइन, 98 89 भन्न गाह्रो, त्यही भन्न गाह्रो भयो नि त।
98 हो कि दाइ?
त्यही हो, सही।
दाइलाई देवनागरी के हो?
कस्तो दिदीको
एउटै हो कि के?
हात कहाँ कहाँ राख, सबै कहाँ कहाँ राख, कहाँ राख, पल्ट कहाँ राख, अगाडि अगाडि राख कि कहाँ कहाँ
अगाडि।
आज वेनसडे हो होला। दिदी आज
एउटा गम्छा चाहिँ तौलिएको छ, एउटा त ठुलो बाथरुमै छोडिहाल्नु।
दिदी आज कुन डे हो?
म मेरो घर
आज फर्स्ट डे।
आज
सिमान्तले हाम्रो यहाँबाट गम्छा ल्याएर हाम्रो
आज
वेन्सडे देखाइरहेको त।
सन्डे पनि बिदा हो।
सिरा देवेन्द्र काखमा ल्याउ न तिम्रो।
डेडीको फोटोमा
मेरो सोनपापडी तिमी भएको रहेछ नि त।
म आज
कस्तोमा दिनुभयो?
एक चम्चा खुवाइदेऊ अनि गिलास देऊ भनेको मतलब एक चम्चा खुवाइदेऊ अनि त्यसपछि देऊ ल।
सिधिसक्यो
सिधिसक्यो माथि। अब मैले खान्छ खानु हुन्छ भने माथि लगाएँ कि
अर्को दही यता आऊ। दादालाई सोनपापडी तिमीलाई छ नगर नि त, अङ्कल आउँछ।
मलाई मतलब नै छैन होइन, म त खासै मतलब नै छैन।
मेरोबाट खिचिहेर
मलाई गम्छाको
मोबाइल दाइसँगै रख त किन मेरो मोबाइलबाट?
भाइले चाहिँ गम्छा ल मेरो।
कोहो लिएर यो फोटो यहाँ आकाश पताल फरक आउँछ फोटो यहाँ।
उचाल्न काखमा राखेँ।
यो फोटो त्यो अरू सबै मेट्यो हुन्छ।
मामाकोबाट राम्रो आउँछ।
हामीले चाहिँ ग्रुप फोटो भिडियो सबै खिचेर भ्यायौँ। अब चाहिँ उनीहरूले आफ्नो किस्तीभित्र राखेर हुन्छ होइन, झडक जुरुक सबजना उठ्न खोज्छ एकैचोटिमा। अनि सुरुवात चाहिँ ज्ञानेन्द्रदेखि गर्छ। ज्ञानेन्द्र उठ्यो, अब उसले आफ्नो लिएर जान्छ। त्यसपछि देवेन्द्र, सीमान्त, सिजन सबले टर्न बाई टर्न जान्छन्। अनि मैले चाहिँ दुईजनालाई उठ भनेर यसरी पिटेँ। अनि सीमान्त रिसाएर मलाई आँखा तोड्यो होइन, तर मैले चाहिँ मतलब दिइनँ। अनि अब चाहिँ उनीहरू चारैजना भएर मलाई टिका लगाइदिन्छन्, अनि दिदीलाई पनि टिका लगाइदिन्छन्। दिदीलाई टिका लगाउने दुईजना, मलाई टिका लगाउने चाहिँ चारैजना भयो। अब सिजनले चाहिँ अहिले माला खोलेछ हौ, उसलाई चाहिँ माला यस्तो केही पनि मन पर्दैन, पहिला सयपत्री नलाउने भन्दै थियो, अनि सयपत्री उसलाई चाहिँ लगाइदिएन, त्यही भएर मखमली मात्र लगाएको, तै पनि ऊ रिसायो। ल अब चाहिँ उसको टर्न छ। मैले चाहिँ यो फुलहरू अब लु उसमा अप्ठ्यारो हुन्छ भनेर एकै ठाउँमा जम्मा पारेँ। अब चाहिँ मेरो टर्न टिका लाउने।
त्यो झरीले खिचेर फोटो बिग्रियो।
दिदीलाई यसमा टन्नै हालिदिनु भनेको छ, यति धेरै हालिदिनु।
यो फुल के गर्नु लाने हो?
अहिले हो र भनेर टिकै नलाई पूजा गरेर खानु फुल।
ए
पहिला पूजा गरेर टिका लगाइदिन्छ। सानो भान्जो,
आउने यही एउटा कुरा गर्नु।
सानो भान्जो,
भयो भने अहिले नगर न।
यो टोकरीको फुलले उता उता दिदीलाई
दिदीलाई मम्मीलाई गर्न।
सिमान्तले गर्यो।
अक्षता टिका कति राम्रोसँग भयो, त्यो ऐना हेरेर फसायो क्या।
फुल लगाइदिने होइन अहिले।
कानमा हाल्छ अब।
दिदी कहाँ देखाउनु?
के पर्दैन कि टिका मात्रै हो।
कपाल पनि हो क्या।
अर्को जेबमा म हालिदिन्छु, अर्कोमा।
गालामा चाहिँ नलगाऊ त्यसले।
कहाँ लगाइरहेको छु त? ए, धेरै गएन।
हामीलाई त पर्दैन के ल।
कहाँनिर त म त
सिजन पो मलाई तेल लगाइरहेको।
के गर्छ?
म त दुईटा भाइ यहाँ छन्, अर्को को आयो भने
दिदीलाई यो खुवाइदिनु हुन्छ क्या, ल पहिला दिदीलाई सबै पुरै लगाइदिनु।
म पनि लगाइदिएँ।
कसैले पाँच समात, कसैले यसो गर न, कसैले पाँच समात।
त्यहाँबाट कलर लाऊ।
सीमान्त,
पहिला टिका लाउनु।
रातो टिका निधारमा
यो लाएर पछि लगाइदिनु हुन्छ त। त्यो सुकिसक्यो, अलिकति पानी हाल न।
पानी पुगेन ल थोरै।
उसमा अक्षतामा लगाइदेऊ बाबु लिएर।
पात खस्यो पात दाइको खुट्टामा।
भएन दाइ, राम्रो।
के हुने ठाउँ थोरै छ, लगाइदिनु राम्रो।
पछि
लाउने मैले लगाइदिएको। लास्टमा लगाइदिनु न।
लास्टमा। मैले त राम्रो लगाइदिएको फर्स्टको।
दुईटा कलर मात्रै हो दिदीको।
मैले त्यही एउटा मात्रै छ कि फुलहरू।
भाइलो फुल चाहियो।
टिका चाहिँ सिधा छ, अक्षता चाहिँ टिका सिधा छ कि अक्षता चाहिँ बाङ्गो?
देख्नु समाते हो त्यो अहिले। त्यही त, त्यस्तो
सीमान्त ल।
त्यही त अक्षता।
दिदीको खुट्टा धुनुपर्छ आज।
पहिला हात
5 रुपियाँ को दाइसँग 5 रुपियाँ।
कलेक्सन गर्नुपर्छ।
तर हुन त खाली हात दिनु हुँदैन भनेर।
मम्मी, त्यो यान कलेक्सन गर भनेर दिएको हो त्यो विदेश। कलेक्सन गर्नुपर्छ। मम्मी त बेचिदिइहाल्नु
ल बस ल।
सीमान्त हातमा फुल लिएर बस्छ, सिधै उडाउने।
हातमा जति फुल आउँछ समाते।
भिडियोमा सबै देखिरहेको छ कि हामीले के के गरेर। त्यो हातमा चाहिँ फुल किन बोकेको के यार? ल।
सबै उडाउने अब। 1 2 3।
कोही कता कोही
सबको हातमा फुल नै दाइ, खोइ त फुल।
बरु मम र दिदी चाहिँ बिचमा बस्नु न, दुईटा दाइ।
तिमी दिदीपट्टि बस्नु।
भाइ भाइ यता आउनु, दुईजना यता।
सीमान्त तिमी यता आऊ।
बिचमा दुईजना
ए यता आऊ ल।
ल।
जेठो जेठो यता, कान्छो कान्छो।
अघिदेखि म त्यही भन्छु।
ल 1 2 एकछिन एकछिन भएको छैन।
तैँ मभन्दा खान्छ।
भयो
1 2 3 गो।
भिडियो बनाऊ।
होइन यो फोटो।
होइन भिडियो त्यहाँ पनि। अब त भिडियो हो।
क्लोज गरेर हात क्लोज गरेर दिदीले समात्यो।
ए यसरी
अनि हुई।
पैसा हुँदैन अरे क्या।
अलि अलि त सीमान्त आएन क्या। अलि त आऊ सीमान्त।
फोटोमा आइरहेको कि तपाईँ त्यसलाई थाहा हुन्छ।
मेरो भिडियोमा आएन नि त उता। अनि भिडियोमा सीमान्त टाउको
त्यहाँ छु त म।
मैले इसारा गरेपछि तिम्रो मलाई हेरेर गराउनु अनि मैले
ड्याडीपट्टि फाल्ने हो, ड्याडीपट्टि फाल्ने।
आफ्नै माथि।
आफ्नै टाउको।
रेडी हुने मैले यस्तो गरेपछि सुरु गरिहालेँ कि।
1
के गर्ने रेडी? होइन, 1 2 3।
मैले 1 2 भनेपछि मेरो साउन्ड जान्छ।
त्यसले यस्तो गरेपछि भने
मैले इसारा गरेपछि सबै हातमा छ।
डेलीले टाउको
1 ड्याडीले टाउको हलाउँछु।
ह्याप्पी तिहार।
2082।
ड्याडीले टाउको हलाउँछु। Happy Tihar.
Happy Tihar 2082, 2082.
Daddy एकचोटि भाइहरूसँग र मेरो खिचिन न, म बिचमा बस्छु अनि दुईजना। फुल भाइ आऊ।
हाफ साइज आउने फोटो है।
हस्। उतापट्टि फुल आइरह, उतापट्टि हेरे नि हुन्छ।
यता हेरेर सबैजनाले।
अघि न आफूलाई पनि किस्तीमै हालेर
सानो भन्छ।
भयो? एकछिन म पनि गइहाल्छु, अघिको भन्दा अलिक चेन्ज भएको खै त। ल।
मम्मी त टोकै आउँदैन।
गेडी काटिराख्नु।
मेरो त यसबाट
गेनाले पर्दैन।
0.5 होला नि त।
सेल्फी गइसक्यो।
खै म खिच्छु न अरे।
आइरहेको छ।
खै त दिदी, दिदी लास्टै सानो भयो नि।
दिदी सानो भएर हो कि त्यही त, म कत्रो सानो देखेँ दिदीलाई।
म साँच्चै हो।
कत्रो सानो देखेँ।
म कसरी सानो भयो
मामी तपाईँ सानो।
अब।
गरेपछि हाम्रो अब टिका लगाउने कार्यक्रम सकियो। अनि यता छौँ हामी अब टिका लगाइसकेपछि
के भन्नु सर,
यता ज्ञान र अनि यता देवेन्द्र
यता गेन्ना, यता देवेन्द्र, यता सीमान्त।
अनि हाम्रो सीमान्त यता हेर न आमा।
कोही ल राम्रो क्यामेरा देख्यो एकछिन नभए फेरि यो काटेर फेरि गर्नु न।
ल अनि यता छ मेरो भाइ सीमान्त। कस्तो भइरहेको तिम्रो तिहार? अब त सक्यो आजबाट, अब के प्लान छ त तिम्रो?
एकदमै दामी,
पढ्ने प्लान छ, पढ्छु राम्रोसँग।
केही छैन।
सेफुक्सन त जाने के भनेर कहाँ पुग्यो त्यो प्लान?
सिभिल इन्जिनियरिङ भइसक्यो।
से बिहे खै त दिदी तपाईँको चाहिँ
मेरो अब छिट्टै नै हुन्छ।
कोसँग दिदी?
केटासँग
होइन नाम
मस्त हावा लागिरहेको। अनि उता हुनुहुन्छ हाम्रो दिदी। दिदी अलि अगाडि अगाडि आउँदा तपाईँको लुक्स देखाइदिउँ आज।
हाम्रो अन्त हिरोइन भइहाल्यो।
ल
हिरोइन आहा हिरोइन चटक चाहिँ अर्कै नै छ, राम्री भयो।
के भन्नु? खानासाना खाएर भाँडासाँडा सब सफा गर्दा सामानहरू मिलाउँदाखेरि चाहिँ राति भइसकेको थियो। सो अब दिदीले चाहिँ हाम्रो मसलाहरू ब्यागमा प्याक गरिदिँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी घर निस्किन्छौँ। ड्याडी एउटा बाइकमा जानुहुन्छ, ज्ञान र देवेन्द्र एउटामा, अनि म एक्लै एउटामा। अब चाहिँ तिहार सकिएसँगै म चाहिँ घर फर्किँदैछु। अहिले चाहिँ अन्त वे बाटोमा त्यो अस्ति गएको मन्दिरवाला यस्तो राम्रो देखायो। त्यही भएर let's enjoy the life guys. जताततै झिलिमिली झिलिमिली छ आज त, खतरा हो गाइज। म एकदम स्लो जाने सोचिरहेको थिएँ तर ओह्रालो हो नि त, आफै स्पिड बढिहाल्यो। अब हामी आइपुग्यौँ सेल्सबेरी। ल घर पनि आइपुगियो। मैले बाइक रोक्छु। म घर चाहिँ आइपुगेँ, तर यस्तो तनाव चाहिँ के भयो भन्दाखेरि बाइकमा पेट्रोलै रहेनछ। अत्तेरिका यस्तो बाइकमा पेट्रोल रहेनछ। अब भोलि बाहिर कतै निस्किहाल्ने भने नि अब पेट्रोलै हुन्न मसँग। घर चाहिँ जोस लगभग आइपुग्यो, तिहार पनि लगभग सक्यो। अब आजबाट त सकिहाल्यो होइन। अनि हाम्रो ग्रान्ड एन्ट्री हुन्छ भन्ने जस्तो हेरौँ है त। ओके, अब यतिसँगै हाम्रो तिहार पनि सक्यो भन्दा हुन्छ है त। हजुरहरूको तिहार कस्तो भयो? Please do comment down and then let me know how you celebrate, how did you celebrate your Tihar this year.